दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कानुन निर्माणमा तीन तहका सरकारबीच सहकार्य हुनुपर्छ, सभामुख अर्यालको भनाई। प्रदेश र स्थानीय तहलाई काम गर्ने वातावरण बनाउनु पर्ने अध्यक्ष दाहालको जिकिर। ट्राफिक नियम मिचेर भिडियो खिच्ने सांसद हर्क साम्पाङमाथि कारवाही हुने। बजेटमा सूचना लिक गरेर सेटिङमा एबीको जाँचपास गरेको आरोपमा अर्थमन्त्रीद्वारा कडा खण्डन, अर्थमन्त्रीमाथि मिडिया ट्रायल गरेको जिकिर। बालेन सरकारको ठूलो क्लिनअप तयारी, 3 मन्त्री र 5 सचिवलाई हटाउने तयारी। कुन कुन मन्त्रीलाई हटाइँदैछ त सरकारबाट? नयाँ मन्त्रीमा सुदन गुरुङ आउने जिकिर। पुटिनलाई जेलेन्स्कीको खुलापत्र, युद्ध अन्त्य गर्ने भए तपाईँ र म भेट गरेर वार्ता गरौँ। सभामुख र राष्ट्रिय सभा अध्यक्षद्वारा दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाहको विषयमा कुराकानी। जेनजी आन्दोलनमा बालबालिका ह्युमन सिल्ड बनाइएको आयोगको निष्कर्ष। 13 देशका राजदूत पदका लागि 3000 जनाले दिए आवेदन। 2 महिना 10 दिनमा सञ्चार मन्त्री सुधारका एजेन्डा अगाडि बढे, तर नतिजा अझै नआएको जिकिर। विभिन्न जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको जिल्ला अधिवेशन हुँदै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई खुल्ला पत्र। इबी आयात विवाद भन्सारमा 9 कर्मचारी जिम्मेवारी मुक्त, अर्थमन्त्रीमाथि मिडिया ट्रायल भएको दावी। सभामुख र राष्ट्रिय सभा अध्यक्षद्वारा दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाह। हातले बाइक चलाउँदा लडेर घाइते भएका हर्क साम्पाङमाथि ट्राफिक नियम उल्लङ्घनमा कारवाही गर्ने तयारी। कहिले पक्राउ गरिँदैछन् त? हर्क साम्पाङलाई पक्राउ गरेर कारवाही गर्ला कि यत्तिकै? पार्टी रूपान्तरण र जनसम्बन्ध विस्तारका लागि शङ्कर पोखरेलले सार्वजनिक गरे 7 बुँदे धारणा। सत्तादेखि सडकसम्मको आरोह अवरोहपछि राजसपाको साख जोगाउने परीक्षा सुरु। एकलौटी 65 जिल्लामा अधिवेशन। लिमी चौकीमा फर्किए सुरक्षाकर्मी। र लामिछानेको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने बाबुराम भट्टराईको भनाई। जेनजी आन्दोलनबारे मानव अधिकार आयोग गोली संसद भवनभित्रबाटै कसले चलायो? दर्शकबिन, अब भने पुरा समाचार। नेपाल प्रहरीले राजमार्ग सुरक्षा तथा ट्राफिक उपरीक्षक दीपक गिरीले ट्राफिक नियम उल्लङ्घन गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारवाहीको दायरामा आउने बताएका छन्। गिरीले अध्यक्ष साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको भिडियोको प्रमाण दिएका देखिएकोले कारवाहीको दायरामा आउने बताएका छन्। उनले भने, भिडियो हेर्दा उहाँको ट्राफिक नियम उल्लङ्घन गरेको प्रश्न देखिन्छ। सर्वसाधारणलाई कानुन लाग्ने उहाँलाई नलाग्ने भन्ने हुँदैन। प्रहरी उपरीक्षक गिरीका अनुसार ट्राफिक नियम पालना गर्नु सबैको कर्तव्य हो। उहाँ जस्ता विधायकीहरूले त अरूलाई सन्देश पनि दिनु, ट्राफिक नियमको पालना गर्नुपर्छ गिरीले भनेका छन्। ठुला मान्छेलाई चाहिँ नियम नलाग्ने कानुन नलाग्ने भन्ने हुँदैन। उनले कारवाही भनेको जरिमाना भएको बताएका छन्। कारवाहीका लागि साम्पाङको लाइसेन्स र सवारी साधनको बुलबुक आवश्यकता पर्ने बताए। 2 दिन अघि श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा परेका थिए। साम्पाङले उदयपुरबाट आउँदा दुर्घटनामा परेको र सामान्य चोट लागेको बताएका थिए। श्रम संस्कृति पार्टी अध्यक्ष साम्पाङले आफै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दै दुर्घटनाको बारेमा जानकारी गराएका थिए। उनले आफ्नै पेजमा पोस्ट गरेको भिडियोमा उनले एक हातले मोटरसाइकल चलाउँदै गरेको देखिन्छ भने अर्को हातले मोबाइलले भिडियो खिचेको देखिन्छ। उनले हेलमेट समेत लगाएका छैनन्। उनको सोही भिडियोमा आफू लडेर घाइते भएको देखाएका छन्। भिडियोमा हातमा चोट लागेको देखिन्छ। सोही भिडियोमा सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरी उपरीक्षक गिरीले नेपाल प्रेससँग कुराकानी गर्दै भिडियोको आधारमा हर्क साम्पाङ कारवाहीको दायरामा आउने बताए। उनले भने, कारवाही भनेको जरिमाना हो। जरिमानाका लागि उहाँको लाइसेन्स र बुलबुक आवश्यकता पर्दछ। हामी त्यसको खोजी गरिराखेका छौँ। साम्पाङले दुर्घटनामा परेको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा ट्राफिक नियमको उपहास गर्ने टिप्पणी गरेका छन्। उनले लेखेका छन्, म आफै लडे, चोट मलाई लाग्यो, अलिअलि चोट लाग्नु नै पर्छ, तर देशलाई चोट दिएको छैन, मैले धेरै नकराउनु। दुर्घटनाको विषयमा साम्पाङले सामान्य भएको बताउँदै आएका छन्। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कारवाही हुने विषयमा कसले कारवाही गर्ने भन्दै प्रश्न गरे। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कानुनी कारवाही हुने विषयमा कसले कारवाही गर्ने भन्दै प्रश्न गरेका छन्। हिजो धरानमा युट्युबर र सञ्चारकर्मीसँग कुराकानी गर्दै साम्पाङले भने, कारवाही कसले गर्ने, म आफै नियम बनाउने मान्छे। उनी नियमित रूपमा बस्दै आएको ग्रिन टीमा पुगेको युट्युबरले सोधे, तपाईँ आफै नियम उल्लङ्घन गर्ने, एक हातले बाइक समाएर कुदाउने? साम्पाङले जवाब फर्काए, हातले त बाइक कुदाइहाल्छ नि, उनले बताएका थिए। उता सभामुख डोलप्रसाद अर्यालले कानुन निर्माण गर्दा तीन तहका सरकारबीच संयमन एवं सहकार्य हुनुपर्ने बताएका छन्। अन्तर्व्यवस्थापिका मञ्चले टिकापुरमा आज आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा उनले संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभा बीच प्रभावकारी रूपमा संयमन, सहयोग र सहकार्य हुनुपर्ने बताएका छन्। तीन तहको सरकार बीचको संयमन र सहकार्यमा नबाजिने गरी कानुन निर्माण हुनुपर्नेमा जोड दिँदै सभामुखले भने तीनवटै तहको सरकारले बनाउने कानुन नबुझिने गरी काम गर्न म प्रतिबद्ध, नबाजिने गरी म काम गर्न प्रतिबद्ध छु। सबैसँग सहकार्य संयमन गरेर कानुन निर्माणलाई अगाडि बढाउनेछु। आपसी संयमन र सहकार्यले मात्र जनताको अपेक्षालाई बुझेर काम गर्ने वातावरण बन्ने जनाएका छन्। कानुन निर्माण हुँदा लक्षित वर्गलाई केन्द्रमा राख्नुपर्ने सभामुख अर्यालले जोड दिएका छन्। कानुनको कार्यान्वयन गर्नुपर्ने वर्गले कानुन निर्माण भएपछि मात्र थाहा पाउँदा कार्यान्वयनमा चुनौती देखिँदै गएको भन्दै उनले लक्षित समूहसँग संयमन र सहकार्य गरेर मात्र कानुन निर्माण गरिनुपर्ने बताएका छन्। सभामुख अर्यालले संघीयतालाई सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनिए पनि त्यो अधिकार अझै सिंहदरबार बाहिर जान नसकेको उनको भनाइ छ। अझै हामीले जनतालाई दिनुपर्ने अधिकार गाउँ गाउँसम्म पुर्याउन सकेका छैनौँ। उनले भने तीन तहको सरकारको संयमनको अभाव छ, अध्यक्ष दाहालको भनाइरहेको छ। त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले स्थानीय तह र प्रदेशसँग सङ्घीय सरकारको संयमन नपुगेको गुनासोलाई सङ्घीय संसदले सम्बोधन गर्न अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सङ्घले आवश्यक कानुन नबनाउँदा प्रदेश र स्थानीय तहलाई भएको समस्या स्वीकार गर्दै उनले संवैधानिक अधिकारसहित प्रदेश र स्थानीय तहलाई काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। सङ्घले कानुन निर्माण गरेको ढिलाइले प्रदेश सरकारको आवश्यक कानुन बनाउन र कार्यान्वयन गर्न सकेको छैन। उनले भने जनताको भावनालाई आत्मसात गर्दै लोकतन्त्रलाई मजबुत बनाउनेतर्फ तीनवटै तहको भूमिका महत्त्वपूर्ण रहेको उनले कथन राखेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार सूचना तथा सञ्चार मन्त्री बनेका डाक्टर विक्रम तिमिल्सिनाले पदभार सम्हालेको 2 महिना 10 दिन पुरा भएको जनाइएको छ। 2082 चैत्र 13 गते मन्त्रीको शपथ लिएका नुवाकोट 1बाट निर्वाचित सांसद तिमिल्सिनाले छोटो अवधिमै सञ्चार क्षेत्रको संरचनागत समस्या, नियमन प्रणाली, विज्ञापन व्यवस्थापन र डिजिटल रूपान्तरणको विषयलाई प्राथमिकतामा राख्दै सुधारको एजेन्डा अगाडि बढाएका छन्। अस्ट्रेलियाका ग्रिफिथ्स विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालय अध्ययन गरेको तिमिल्सिना सञ्चार क्षेत्रमा लामो समयदेखि आबद्ध व्यक्ति हुन्। पत्रकारिता, सम्पादन र सञ्चार व्यवस्थापनको अनुभव बोकेर मन्त्रालय पुगेका उनले पहिलो चरणमै नीतिगत र संस्थागत सुधारको काममा ध्यान केन्द्रित गरेको देखिन्छ। उनको कार्यकालको सबैभन्दा उल्लेखनीय पक्ष सञ्चार क्षेत्रभित्र रहेको दोहोरो तथा तेह्रो संरचनाको समीक्षा प्रक्रिया सुरु गर्नु हो। वर्षौंदेखि विभिन्न निकायबीच अधिकार र जिम्मेवारीको अस्पष्टताले देखिएको अन्यल हटाउन मन्त्रालयले पुनः संरचनासहित बहस अगाडि बढाएको छ। त्यो प्रयास सफल भए सञ्चार प्रशासनलाई थप चुस्त र प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। लोक कल्याणकारी विज्ञापन वितरण प्रणालीलाई पारदर्शी र न्यायसङ्गत बनाउने पहल पनि तिमिल्सिनाको प्राथमिकतामा परेको छ। सरकारी स्रोत र अनुदान सञ्चार माध्यमले कसरी प्रयोग गरिरहेका छन् भन्ने विषयमा पुनर्अवलोकन सुरु गरिनु उत्तरदायित्व र जवाबदेहिताको कदमको रूपमा हेरिएको छ। यद्यपि यसको प्रभावकारिता कार्यान्वयनको चरणले निर्धारण गर्नेछ। सञ्चार क्षेत्रको एकीकृत डाटाबेस निर्माण गर्ने निर्णय अर्को महत्त्वपूर्ण उपलब्धि मानिएको छ। सञ्चार मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह र प्रेस काउन्सिल नेपालबीच संयमन गरी सञ्चार माध्यमको दर्ता, नवीकरण, निगरानी तथा अभिलेखीकरणलाई एउटै प्रणालीमा ल्याउने योजना बनाइएको छ। राजदूत नियुक्ति प्रक्रिया खुल्ला प्रतिस्पर्धा मार्फत अगाडि बढेपछि 3000 जनाले आवेदन दर्ता गराएका छन्। परराष्ट्र मन्त्रालयले जेठ 14 गतेदेखि 22 गतेसम्म विभिन्न देशको रिक्त राजदूत पदको लागि आवेदन मागेको थियो। मन्त्रालयले 13 देशका राजदूतका लागि आवेदन माग गरेपछि 3000 जनाले दावी गरेका छन्। इतिहासमै पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्ति गर्न लागि प्रतिक्रियामा उच्च आकर्षण देखिएको छ। मन्त्रालयका अनुसार शुक्रबारसम्म अनलाइन, इमेल तथा प्रत्यक्ष उपस्थिति मार्फत करिब 3000 आवेदन प्राप्त भएका छन्। मन्त्रालयले भारत, चीन, अमेरिका, अस्ट्रेलिया, बेलायत, इजरायल, दक्षिण Korea, Austria, Bahrain, Bangladesh, Malaysia, Oman, Saudi अरेबियाका लागि राजदूत पदमा आवेदन माग गरेको थियो। 17 देशका राजनीतिक नियुक्तिबाट तथा 17 देशमा परराष्ट्र सेवाका कर्मचारीलाई राजदूतको रूपमा खटाउने अभ्यास रहँदै आएको छ। हाल 17वटा देशका राजदूत पद रिक्त रहेको छ। सरकारले यसपटक 13 देशका लागि आवेदन आह्वान गर्नुका साथै अन्य देशमा समेत इच्छुक उम्मेद्वारले आफ्नो प्राथमिकतामा उल्लेख गर्न सक्ने व्यवस्था गरेको थियो। यसअघि तत्कालीन सरकारले राजनीतिक नियुक्ति पाएका विभिन्न 10 देशका राजदूतलाई फिर्ता बोलाएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार कतिपय व्यक्तिको नाम अन्य व्यक्तिहरूले पनि सिफारिस गरेका कारणले आवेदन संख्या बढी देखिएको छ। आवेदकहरूको रुजु तथा प्रमाणीकरणपछि वास्तविक संख्या सार्वजनिक गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले यी सबै आवेदनको मूल्याङ्कन र स्क्यानिङ प्रक्रिया पूरा गरेपछि योग्य उम्मेद्वारहरूको सूची मन्त्री परिषदमा पठाउनेछ। मन्त्री परिषदबाट सिफारिस भएका उम्मेद्वारहरूको संसदीय सुनवाई सम्पन्न भएपछि राष्ट्रपतिबाट राजदूत नियुक्त गर्ने व्यवस्था रहेको छ। उता गायिका एलिना चौहानले सामाजिक सञ्जाल मार्फत घरेलु हिंसा र महिलाको सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठाएका छन्। उनले एक महिलाको मृत्युको घटनाप्रति दुःख व्यक्त गर्दै घरेलु हिंसालाई घरभित्रको कुरा नभई अपराधको रूपमा लिनुपर्ने बताएका छन्। एलिनाले आफ्नो पोस्टमा यदि एक सैनिक समेत सुरक्षित हुन नसकेको अवस्थामा हो भने सामान्य महिलाको सुरक्षा झन चुनौतीपूर्ण बन्ने टिप्पणी गरेकी छन्। उनले पीडित पक्षले 5 पटकसम्म उजुरी दिएको दावी गर्दै त्यसलाई सम्बन्धित निकायले गम्भीर रूपमा नलिएको आरोप समेत लगाएकी छन्। उनले कतिवटा हत्या भएपछि मात्र यो समस्या बुझिन्छ भन्दै घरेलु हिंसाको घटनाको प्रभावकारी अनुसन्धान, पीडितको सुरक्षा र न्याय सुनिश्चितता गर्न राज्य निकायहरू जिम्मेवार बन्नुपर्ने आवश्यकता औल्याएका छन्। उक्त पोस्ट सामाजिक सञ्जालमा व्यापक रूपमा साझा गरिएको छ। यद्यपि घटना सम्बन्धी आरोपहरूबारे सम्बन्धित निकायको आधिकारिक निष्कर्ष र अनुसन्धानको प्रतिवेदन आउन बाँकी रहेको बताइएको छ। उता बजेट घोषणा हुनुअघि चिनिया नाकाबाट ठूलो संख्यामा विद्युतीय सवारी साधन इभी आयात र भन्सार जाँचपास भएको विषयमा सरकारले अनुसन्धान थालेको छ। तातोपानी भन्सार नाकामा प्रक्रियागत त्रुटि गरेको भन्दै अर्थ मन्त्रालयले प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरी भन्सार विभाग तानेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका स्वकीय सचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले भन्सार बिन्दुमै नपुगेका सवारी साधनको जाँचपास एउटा सन्दर्भमा छानबिन समितिको सिफारिस अनुसार जेठ 20 गते ती कर्मचारीलाई कारवाही स्वरूप विभागमा तानिएको जानकारी दिए। यस प्रकरणमा थप अनुसन्धान भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। यस्तै मुस्ताङको कोरला नाकाबाट भित्रिएका विद्युतीय गाडीहरूको विषयमा पनि अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले संस्थागत र स्थलगत छानबिन गरिरहेको छ। भन्सार छलीको आशंकामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका BID ब्रान्डका गाडीहरू र आयातकर्ता कम्पनी साइमेक्स इन्कमाथि अहिले अनुसन्धान भइराखेको छ। सशस्त्र प्रहरीले 20 जेठको राति मुस्ताङ, कास्की र पर्वतका विभिन्न स्थानबाट 775वटा गाडीहरू नियन्त्रणमा लिएको थियो। बजेट अघि करको दर परिमार्जित परिवर्तन हुने सूचना चुहावट गरी अर्बौं रुपियाँ राजस्व छली गरेको आरोपमा आयातकर्तामाथि लागेको छ। विद्युतीय गाडी आयात प्रकरणमा अर्थमन्त्री डाक्टर वाग्लेको नाम जोडिएर आएका समाचार र टिप्पणीप्रति मन्त्रीको सचिवालयले आपत्ति जनाएको छ। छानबिन चलिरहेको अवस्थामा मन्त्री र मन्त्रालयका जिम्मेवार अधिकारीको चरित्र हत्या गर्ने गरी बजेटलाई विवादमा पार्ने उद्देश्यले मिडिया ट्रायल गरिरहेको सचिवालयको दावी रहेको छ। विज्ञप्तिमा भनिएको छ, छानबिन चलिरहेको बेला माननीय अर्थमन्त्री र मन्त्रालयका जिम्मेवार अधिकारीको चरित्र हत्या गर्ने, समाजमा गलत भाष्य स्थापित गरिदिने र बजेटलाई विवादमा पारिदिने उद्देश्यले भएका प्रचारबाजीप्रति ध्यान आकर्षण भएको छ। सचिवालयले यस्ता अफवाह फैलाउने केही व्यक्ति समूहमाथि कानुनी उपचारको प्रक्रिया सुरु गरिसकेको र अन्यको हकमा पनि कानुनी बाटो खोजिने दावी गरिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बाल नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्र व्यापक हेरफेरको तयारी चालेको चर्चा राजनीतिक तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यू पछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइराखेको स्रोतले बताएका छन्। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेको 3 मन्त्री र 5 सचिवहरूको परिवर्तन सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालय अवधिमा बजेट खर्चको अवस्था, विकास योजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासोको व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिरहेको बताइएको छ।